Mogambo Koshua.
भाउजूले त अन्त डरलाग्दो दन्काएछ तपाईँ। देखाउनु नि नङ्ग्रा मात्रै।
गाईको मात्रै होइन, फेरि प्योर यो चाहिँ
ल, यस्तो दिएको भए के त। हेलो एन्ड नमस्ते फेबुल टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ छ हाम्रो 10 माइल फाटकतिरबाट सुरु। अनि आज हामी कहाँ जाँदैछ? आज हामी डाँडा काँडातिर जाँदैछ हल्का घुम्नु। अनि डाँडा काँडा जानु अगाडि चाहिँ हाम्रो भरत दालाई पनि रिसिभ गर्ने माथि घरतिर गएर। अनि बुढोको अलिकति सानोबाट खुसीको खबर छ, धेरै दुःखमा छ भरत दा। अनि आज अलिकति त्यो दुःखलाई, उसलाई त्यो पीडाहरूलाई क्या हल्का बनाउनु केही कोसेली लगेर जाँदैछु। अनि पहिला त हाम्रो सरको एन्ट्री गरौँ।
नमस्ते and a big salute.
salute. अनि यहाँ छ फेरि
नमस्ते सबैजनालाई।
चुक्साको पनि एन्ट्री भयो हो, बबिताको पनि एन्ट्री भयो होइन। अब हामी सिधै पहिला कहाँ जान्छ अरे? मिस्टर भरत दाको घर। अनि okay then let's go to home home. हामी चाहिँ भरत दाकोतिर आइपुग्यो है। ए यहाँ त आपा पो हुनु रहेछ। आपालाई पछाडि गएर झुकाउँला। आपा चाहिँ यहाँ घाँस काट्नु हुँदो रहेछ क्या। ए आपालाई तर्साउनु पर्यो भनेको त देखि त हाल्नुभयो। फ्याबुला आपा,
नमस्कार नमस्कार।
कस्तो हुनुहुन्छ आपा?
एकदम।
के काट्नु भएको?
घाँस।
घाँस?
घाँस कटाइ।
ए त्यत्तेरिका आपालाई पछाडि हल्का क्या यस्तो यसो गरेर मात्रै गर्नु पर्यो भनेको त देखि त हाल्नुभयो। अन्त तर्सिनु हुन्थ्यो होला नि देखेको भए, यस्तो दिएको भए के तर्सिँदैन थियो?
हजुर। तर्सिँदैन।
अन्त सट्टै मुनिबाट आएर बुढोलाई चाहिँ हल्का क्या यहाँ खुट्टामा मात्रै क्या गरिदिनु पऱ्यो भनेको थिएँ कि फेरि साँपले ठुङ्गेको एक्टिङमा गएको एक्टिङ त गर्दैन थियो होला नि तपाईँले। के भयो भन्दा साँपले ठुङ्गेको छैन, सिस मात्रै गरेको थिएँ गयो बुढो भन्दा कस्तो सुन्छ अन्त। हुन्छ अब ल एकछिन।
हुन्छ हुन्छ।
हुन्छ लगिदिउँ, यो लगिदिउँ,
हुन्छ। हजुर होइन, म अहिले आउँछु।
भर्नुपर्छ अझै। ए हुन्छ आपा ल।
पुगेको छैन। हुन्छ।
बबिताले चाहिँ प्र्याङ्क गर्छु भने अगाडि गएको छ नि त, बबिताले प्र्याङ्क गरिहाल्नुहोस् है, भरत दालाई प्र्याङ्क गर्दैछ क्या है। बबिताले खतरनाक प्र्याङ्क पनि गर्नुभयो हाम्रो मिस्टर भरत दालाई।
यस बल्स भाइको त अब यो प्र्याङ्क त अब सुपरै हुन्छ।
खोइ के भन्नु छ? ए भाउजूले त अन्त डरलाग्दो दन्काएछ तपाईँलाई त अन्त।
यस्तो कहाँ हो यहाँ बाँस ढलेर हिजो यस्तो काटेको छु कि झ्याम्म झन् आँखा फुट्यो।
आम्मा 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 आम्मा, के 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 यस्तो कोप्रे दिएको कि सुँगुरे?
बाँस
सुँगुरेको कोप्रे बाँस त होइन यो, होइन होइन बजाएछ बुढोलाई।
बाँस ढल्केको छु कि कहाँ
कहिले बजाएको भाउजू?
दिएछ है झ्याम्मै
हिजो राति नै बजाएछ। कति बेला?
ए बेलुका 8:30तिर न्याङ न्याङ गरिबस्यो।
होइन घुर्दै गरेको बेलामा त बजाएको कि फ्रेसमै बजाएको?
होइन, फ्रेसमै गुड्दै।
ए हल्का।
हल्का क्या गर्दै।
नमस्तेहरू छैन।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
ओके आमाला, अन्त बुढो बजाएर कतिको खुसी छ?
म यस्तो काट्दैछु कि
नमस्ते सबै युट्युब फ्यामिलीहरूलाई।
एकछिनको तारा बढेर
होइन बुढोलाई बजाएर कस्तो सन्चो?
एकदम सन्चो, बेसी किचकिच भएर नि बजाइदिएको भन्नु
किन चाहिँ किचकिच गरेको?
केमा गर्छ गर्छ नि उसको चित्त बुझेन।
ल आइज भाइ, यहाँ क्यामेरा पक्रिदिनु।
तिमी कहाँ थियो हौ तिमी दबाई
होइन हौ दा, साँच्ची नै त अन्त भाउजूले त नराम्रो बजाएछ त तपाईँलाई त। हँ मजाले बनाएछ होइन हौ, नराम्रो गतले बजाएछ त, त्यही कारण बेसी क्या यताउति गर्नु हुँदैन भन्यो।
झन्डै पऱ्यो आँखा ब्ल्याङ ब्ल्याङ उयो भएछ। झन्डै एकछिन त उता नभइरहेको
ए बजाएको होइन?
ब्याम्बो उयो ब्याम्बो यस्तो आएछ कि यस्तो काटी पठाएछु नि
ए ओके ल तपाईँ यस्तो यहाँनिर देखाइदियो त भाउजू दाजु यहाँ आउनु पऱ्यो तपाईँहरू दुईजना। ल क्यामेरा एकदम मजाले नै देखाउनु पऱ्यो हो। हँ पुरै होइन, अलिकति देखाउ न, अलिकति यता आउन। माइक पनि एउटा लगाइदिन्छु बुढोलाई, फेरि बुढोको अलिकति स्वर क्या, अब मान्छे के भन्नु पऱ्यो फ्यामिलीलाई भनेपछि भित्रभित्र मात्रै हो गर्छ कि।
होइन
अलिक अगाडि मैले
हल्का।
हल्का क्या यहाँनिर स्याट्टै बुझ्यो।
हस्
आज के हो तपाईँलाई थाहा छ? थाहा छैन।
के ए
गुरु रिम्पोछेको बर्थडे, ह्याप्पी बर्थडे गुरु रिम्पोछे है। हामीलाई भरिपूर्ण ब्लेसिङ्स गर्नु होला हजुरले।
ह्याप्पी बर्थडे।
अनि आज गुरु रिम्पोछेको बर्थडेको दिन अनि हाम्रो मिस्टर फिगु भुटिया सरको घरमा काम सघाउनु हुने स्टाफ माया पौडेल है, उहाँ चाहिँ बित्नु भएछ। अनि उहाँको नाममा उहाँलाई रक्षा होस्, उहाँलाई आत्मालाई शान्ति होस् भनेर र गुरु रिम्पोछेको यो बर्थडेको खुसीमा है तपाईँलाई सानोबाट अमाउन्ट पठाइदिनु भएको छ हाम्रो मिस्टर फिगु भुटियाले सिक्किमबाट। कति रुपियाँ पठाइदिनु भएको छ त्यो चाहिँ म गनेर पहिला तपाईँलाई देखाउँछु पनि, तपाईँ सुन्नुहोस् पनि है। सुरु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 19, 20। यहाँ चाहिँ छ तपाईँको झ्याम्मै 20,000 रुपियाँ। झ्याम्मै हो, झ्याम्मै 20,000ले चाहिँ के गर्नुहुन्छ तपाईँ? अलिकति अगाडि आएर सुनाइदिनुहोस् तपाईँको कहानी।
नमस्कार है सबै युट्युब परिवारलाई है। अहिलेसम्म मलाई सबै युट्युब परिवारहरूले हेल्प गरिरहनु भएको छ र सरले त झन् अब धेरैपल्ट मलाई यस्तो दुःखमा याद गर्नुभयो र सरको अब स्टाफ बित्नु भएको रहेछ है। सरले उसको नाममा मलाई केही सहयोग पठाइदिनु भएछ र सरलाई मेरोबाट मुरी मुरी धन्यवाद भन्दछु। र अरू म त के दिनु सक्छु र सरलाई है, धन्यवाद बाहेक अरू केही दिनु सक्दिनँ। र सर जहिले पनि यस्तै भएर जाओस्, अझै सर फलीफुली अझै माथि पुगोस् भन्ने म भगवान्प्रति बिन्ती टक्राउँदै है सरलाई धेरै धेरै मुटुबाट धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँलाई चाहिँ किन चाहिँ यति साह्रो दुःख पऱ्यो, किन यति साह्रो साह्रो पऱ्यो, तपाईँलाई किन यसरी पैसाको जरुरत पऱ्यो, त्यो पनि हाम्रो पुरा परिवारलाई बताइदिनुहोस्।
किन पर्यो भन्दाखेरि है, मेरो एक दुईवटा लोनहरू थियो, तिर्दै थिएँ र मेरो मिसेसले दोकानहरू लाउनु जाँदै थियो भरे अब त्यो दोकानहरूमा पनि इन्कमिङभन्दा दिनु बेसी परेछ र ऊ त्यो एक दुईवटा त्यो अब उसले एक दुईवटा सानोतिनो 20-30 हजार रुपियाँ चलाएको रहेछ। अन्त त्योहरू तिर्दा धेरैवटा मलाई ऋण पर्दा चाहिँ मलाई एकदमै साह्रो परेर फ्यामिलीलाई मैले सहायता मागेँ है सर, तर सबैले सहायता गरिदिनु हुँदैछ र तपाईँहरूप्रति भगवान्लाई म यही बिन्ती गर्छु, सबैको आयु धेरै लामो भएर जाओस् र कहिले पनि मेरो हाम्रो फ्यामिलीमाथि दुःख रोग कष्ट कहिले पनि नहोस् भनी म भगवान्लाई डेली प्रार्थनामा बिहान बेलुका पूजाआजा गर्दा प्रार्थनामा याद गर्दछु।
के हो काटिस क्या हो टङ्क गरेर यतिले चाहिँ पुग्छ अब तपाईँको?
अलि त अब तिर्दै जानुपर्ने छ, अलिअलि छ अझै पनि अब।
लिनुहोस् टक्कै 20,000 है।
हजुर, thank you, एकदमै सरलाई मुटुबाट धन्यवाद।
mister फिगु भोटिया सरले पठाइदिनु भएको तपाईँको लागि, अस्ति पनि पठाइदिनु भएको थियो है।
हजुर, सरले त धेरै धेरैपल्ट मलाई अब सहयोग पुऱ्याइराख्नु भएको छ है। सरलाई मेरो मुटुबाट धन्यवाद भन्दछु।
आमालाले के भन्नुहुन्छ कि एक दुईवटा शब्द? अब बुढालाई त टाइगर हिसाबले पड्काइहालेछ तपाईँले, अब बजाउनु पऱ्यो यहाँ पनि एक दुईवटा बात।
सरलाई धेरै धेरै धन्यवाद हाम्रो दुःख बुझिदिएकोमा। तपाईँलाई अब भन्नु त केही जान्दिनँ, धेरै धेरै धन्यवाद।
किन चाहिँ नजानेको भन्नु, त्यो पनि बताउनु पऱ्यो नि त।
अब यस्तो बोलेको छुइनँ, फर्स्ट टाइम बोल्दैछु।
बोलेको छैन,
के दुःखमा हेरिदिनु भयो सबैजना युट्युब फ्यामिली डल्लैले हामीलाई सहयोग पनि धेरै हेरिदिनु भएको छ। यति नै छ, तपाईँहरूलाई बेसी बोल्नु पनि जान्दिनँ। धेरै धेरै धन्यवाद।
यी बोल्नु जान्दैन ट्याक्कै। कति वर्ष पुग्नुभयो?
म 50 वर्ष पुग्न आँट्यो।
50 पुग्नु आँटेर पनि बोल्नु जान्दैन ट्याक्कै, नबोली नै यत्रो ठुलो भयो।
हजुर हजुर,
आहा, राति हिजो बुढालाई पड्काउँदा पनि बोलेन ट्याक्कै, नबोलिकनै।
ट्याक्कै नबोलिकन
कुन चाहिँ नङ्ग्राले दिएको देखाउनुहोस् त, नङ्ग्रा कुन चाहिँ हो, देखाउनु नि नङ्ग्रा मात्रै। अब त्यसरी हाँस्यो भने त फेरि उता टाकटुकै हाँसेको देखेरै मान्छे लड्छ त।
यसले नै दिएको
यस्तो खालको कोप्रिङ कोप्रिङ साग अम्बो।
यस्तो कोप्रे।
अहिले त्यो गाना आयो होला हौ, त्यो तामियो गिर भन्ने अहिले गाना छ नि।
ए त्यो हो तामिङ गियर।
गिरले गिरले
आम्मा। ओके लु, यस्तै थियो कथा है। एकदम हाम्रो प्यारो मिस्टर फिगु भोटिया सरलाई धेरै धेरै धन्यवाद है। आज नै मैले दुईवटा भ्लग गरेको, हिजो भ्लग हेर्नुभयो होला तपाईँले, त्यही दिनै कन्टिन्यू गरेको होइन, त्यस्तै हो कथा खानी। अब हामी एक ठाउँ फेरि रमाइलो गर्नु जाँदैछ। तपाईँ फ्री छैन आज कि दिदीको ड्युटी छ?
छैन
ओके लु, एकछिन बस्छौँ, चिया सिया खाउँ, त्यसपछि हामी निक्लिने है। मिठो लेमन टी चाहिँ पड्काउँदैछ अहिले चाहिँ हामीले हो। ल सबैजना चियर्स गरौँ।
चियर्स भन।
चियर्स। भरताको त खालीमा हो फेरि, मेरो म त भरि छ, अलिक बिस्तारै खान्छु म कि लिएँ।
छ नि हो,
मैले एक गीत बस्छ।
होइन सबै छ नि।
आमामामामा है हनी टी जस्तो छ त भाउजू, बिस्किट मात्रै हेर्नुहोस् न फेरि, बदाम मात्रै यसमा उयो भएको क्या मिक्स। आमा बढिया छ। चिया पिएर चाहिँ अब हामी निक्ल्यो। बाई भाउजू, बाई बाई, फेरि भेटौँ ल है।
सरलाई पनि धन्यवाद।
ओके सबै ओके।
यस
आज फेरि यहाँ चुक्साको हेर्नुहोस् न, एकछिन पर्खिनुहोस् है। आमामामामा, यो त अन्त हेब्बी, यो त जितेन्द्र टाइपको देखिरहेको छ त। सानो एउटा लगाइदिएन, जितेन्द्र डान्स मात्रै लगाइदिएन जी, लगाइदिएन, अलिकति लगाइदिइहाल्नु न।
हल्का।
आमामा, कहिले एकछिनमा माथि डाँडातिर?
एकछिनमा त्यो हल्का डाँडातिर दामी हुन्छ नि त।
ए ल, यस्तो खालको डिक्चिक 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 गर्ने। ओके ल, आपा गयो ल, हामी एकछिन आएको थियो कि। ल हुन्छ, ल हुन्छ आपा है, बाई। ल हुन्छ। जाउँ, हामी चाहिँ आइपुग्यो देउराली डाँडातिर। झ्याम्मै चार भाइ हो र त।
चार भाइ चाहिँ अब हल्का होइन चिलमा घुम्नु हल्का गइदिइरहेको छु है।
ओके ओके, चिरमा मात्रै हेऱ्यो, फेरि घुमाइहेऱ्यो हो फेरि।
चिसो हावा सरर।
चिसो हावा सरर। अब हामी स्याक्क मात्रै पुगिहाल्यौँ है, स्याक्क मात्रै होइन। झ्याम्मै आइपुग्यो है हामी चाहिँ, झ्याम्मै क्यासियम डाँडा है त। अलिकति
कफीको लागि दुध यस प्योर
गाईको मात्रै होइन, फेरि प्योर यो चाहिँ अघि हामीले लिएर आएको हो। अन्त भएर त स्पेसलै बनाउने हो।
स्पेसल है बस। म चाहिँ एउटा कुरा भनौँ भनेको थिएँ बस है।
आमा के भन्नु,
अब मैले कसरी है तपाईँ र जर्डन भाइलाई भेटेर है म त भगवान् भेटे जस्तो लाग्यो होइन। तपाईँहरूलाई साथै भेटेर परिवार भेट्न पाएँ है, सबैले माया गर्ने परिवार है।
त्यस्तो नभन्नु,
समयमा मैले पनि केही राम्रो काम गरेको थिएँ होला र मलाई यस्तो बेलामा है तपाईँहरू जस्तो मान्छे भेटेर र हाम्रो फ्यामिली यति माया गर्ने फ्यामिली भेटेर मलाई क्या एकदम दिल शान्ति खुसीमा छु क्या। र अब के गर्नु है, यस्तै छ।
त्यस्तै छ।
फेरि अब तपाईँहरूलाई नभेट्नु पाएको, नभेटेको भए त यति बेला म त पग्ला भएर घुम्दै गरेको हुन्थेँ साँच्ची हो।
पग्ला भएर घुम्दै गरेको हुन्थ्यो, घुम्दै गरेको हुन्थ्यो कि नाङ्गै भएर कुद्दै गरेको हुन्थ्यो?
फ्यामिली एकदम लास कुद्दै गरेको नाङ्गै भएर पग्ला जस्तो भएर।
नाङ्गै, आम्बो नाङ्गै कुद्दा कस्तो देख्छ होला भरतलाई त्यो तेर्सो फेरि। ए दुध उमालिसकेको छ बुढोले हो, छैन बिगाऱ्यो नि अब यो ग्यास स्टोभ मेरो खै कता पनि बनाएन।
होइन यो ठुलो भाँडा छ कि बाहिर बाहिर गयो बस।
ओके, यहाँ चाहिँ फेरि दुई भाइको खतरनाक खतरनाक क्या रिल्स मात्रै हुँदैछ। आम्मा हेभी हेभी निकाल्दैछ त अन्त है। अनि नजारा यस्तै छ यहाँको है, मजाको छ, ब्युटिफुल नजारा है। कति मजाले हेर्नुहोस्, माथि माथि बादल हो, मुनि हरियाली है, सट्टै यस्तो है। हामी कफी पनि रेडी हाम्रो है, ताजको मात्रै हाम्रो सेप हेरिहाल्नुहोस् है, चक टक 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 बजेको सुनिहाल्नुहोस्।
बस।
आम्मा आम्मा है, यो चाहिँ मेरोहरू फेरि आज मैले यो कलरमा चाहिँ किन खाएको हो भन्दाखेरि चाहिँ त्यसको पनि कहानी छ। आम्मा यहाँ हेर्नुहोस् ल, चियर्स है हजुर सबैजनालाई, सबैजनालाई चियर्स क्या। यसको कम्बिनेसन के भन्दा व्हाइट एन्ड ब्लू क्या, यहाँ मुनि हल्का टचअप छ नि त हो। ल्याउ न हौ, चियर्स गर्नु न सबैजना, आउ न, झ्याम्मै झ्याम्मै झ्याम्मै। Happy birthday Guru Rinpoche. 1 2 3 भन्दा ल, 1 2 3, happy birthday Guru Rinpoche. Thank you very much है। एकदमै हाम्रो प्यारो फिगु भोटिया सरलाई आज म दुई जग्गा जान पाएँ, हिजोको भ्लग र आजको भ्लग दुईवटा मैले एकै दिनमा गरेको हो है, तपाईँहरूले हेर्नुहुँदैछ अहिले पनि। अनि त्यतिकै आज चाहिँ हामी डाँडातिर हल्का रमाइलो गर्दै भरत दाको पैसा ह्यान्डओभर गर्दै तपाईँहरूलाई धेरै धेरै मुटुबाट धन्यवाद भन्न चाहन्छु म है, फिगु भोटिया सर, म्याम, हजुरको सरको पुरा परिवारलाई है, किनकि भरत दालाई दुःख नै छ, प्रब्लमै छ, त्यो मलाई थाहा छ है। त्यो अब हामी त छेउमा छ र त थाहा हुन्छ, हामी छेउ अब टाढो टाढो भए अब तपाईँ कतिजनाले त अब भिडियो हेर्नेलाई त अब लाग्दैन दुःख छैन भनेर, तर उसको धेरै नै प्रब्लमहरू छ है। कोही कोही बेला त के भन्छ दाले, यत्तिकै भाइ अब म त यति साह्रो हरेस लाग्यो, सुसाइड गरौँ जस्तो पनि लाग्छ भन्छ क्या। तर हामी चाहिँ त्यस्तो खालको हिम्मतहरू चाहिँ हार्दैन, तर जस्ट एउटा उसले फिलिङ्स मात्रै सेयर गरेको त्यहाँसम्म चाहिँ म पुगिसकेँ भन्छ क्या उसले है। भरत दा त्यही अघि आउँदा पनि कुरा गर्नुभयो भरत दाले, यहाँ दुईजना भाइहरू नभेटेको भए चाहिँ मेरो लाइफमा के हुन्थ्यो होला, म अब नाङ्गै कुद्दै गरेको हुन्थ्यो होला भनेर चाहिँ सन्दीपलाई भन्नुहुँदै थियो ब्याक सिटमा क्या।
एकदमै
के भनेन भरत दाले, कस्तो चाहिँ लाग्यो, तैँले के भनिस् त्यहाँ भरत दालाई?
हजुर भरत दाले भन्यो अब होइन, अब भरत दालाई भने अब पहिला अब होइन भरत दाले अब राम्रै काम गरेको थियो होला होइन, अब पछि राम्रो भयो होइन, तर पनि अहिलेसम्म त राम्रो भइरहेको छ हो होइन।
अझै राम्रै हुँदै जान्छ दा, नसुर्ताउनुहोस् भने क्या, एउटा सानो भाइ भएर पनि यसको पनि पोजिटिभ भाइब छ क्या यसमा धेरै।
अब अझै राम्रो राम्रै हुँदै गयो भने चाहिँ राम्रो हुन्छ होइन।
यो होइन एउटा हल्का चाहिँ देखाइदियो नि त लड्कीवाला डान्स, हल्का कम्मर हल्लाउने क्या, कुड्की कुड्की भन्ने त्यो कुड्की भन्ने हो।
धेरै छैन कस्तो
एकछिन ग्लास पक्रिदिनु, सानो मात्रै हो, स्याक्क मात्रै हो। अब हो यस्तो चाहिँ नगर न भाइ, न लु त पक्रिदिनु त, लु राख्न यहाँ राख्नु, कुड्की लु त यसको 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 ला न यहाँ राख्न, दाजुले पक्रिदिनु, तेरो र मेरो सँगै देखाइदिउँ नि त बरु, टक्क देखाइदिनु त, औँलीहरू ननिकाल्नु कि, लु देखाइदिनु कस्तो अरे कस्तो हो?
कस्तो कुड्की अरे त्यो त आउँदैन नि त फेरि अन्त। उर्की।
अँ लु त ठ्याक्क कस्तो यस्तो अरे, यस्तो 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 यस्तो, छ्याक छ्याक छ्याक, कुडुक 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 कुडुक, यस्तो क्या त सक्छ?
त्यो हल्का।
कहाँ सक्दैन।
हल्लिन्छ नि त पुरै। आमामा। सकिरह हुन्छ नि त, सकिरह फेरि देखाउनु मानेन नि त, लजाएन नभए त यो खतरनाकै हो नि।
ऊ हेर न, सकिरहेको थियो भने तिमीले कि ऊ हेर न।
के?
अरिङ्गरको
अम्बो हो रहेछ।
यस।
लु मिठो चियाको मजा लिइहाल्ने है।
यो यसो उयो गर्नु नि त।
ए हाम्रो यो पनि हेर्नु नि त।
ओ my गड दा, अन्त यो बिस्किट त दामी नै छ यसो हेर्दाखेरि कि, तर यो मुनिबाट पेला हेर्दाखेरि चाहिँ यो बिस्किट खायो भने त अन्त तपाईँको उयो
यो क्या हो यो होइन, यो ड्राई मात्रै खाने हो नि त, यसमा रसवालाहरू खानु हुँदैन क्या।
यसको यो उयसले मात्रै भेटेर क्या त, खियाले मात्रै भेटेर क्या त, बुझ्यो?
यो जुगाड गर्दै क्या मैले यसलाई।
हँ?
लु
कहाँबाट ल्यायो त पेला अचानक यस्तो ढुडी ढुडी परेको पेलाहरू पो छ त हौ।
कहाँ हो?
तेरिको भगवान् भरत दाले कमामा लान्छ है मान्छेलाई। आमा कुन चाहिँ खाउँ खाउँ भयो नि त हौ, अब यहाँ फेरि पलाइरहेको रहेछ नि कि यहाँ हो सानोबाट कि, यही खान्छु ल। मिठो कफीको मजा लिएर चाहिँ अब हामी जाँदैछ घरतर्फ है। एकदमै मजा आउँछ क्या यस्तो जग्गातिर हुन्छ नि, साइलेन्स छ होइन, कुनै पल्युसन छैन हुन्छ नि, अब एयर पल्युसन पनि छैन होइन, नोइज पनि छैन होइन, टाटा टुटु होइन। त्यही हो, अब हामी जाने सरतिर, सर र घरतिर होइन, त्यस्तो थियो। यस ओके, कस्तो चाहिँ भयो अन्त?
ओके, एकदमै मजा आयो, मस्त मजा आयो
आमा
मस्त आयो।
शान्तिमा रिल्याक्समा कफी खाएर त।
रिल्याक्स भयो एक प्रकार होइन,
मन पनि त अलिक भुल्यो होला तपाईँको त होइन।
मन पनि अलिकति
यो चाहिँ तपाईँको चाहिँ साँच्ची नै दा यति डेन्जर बजाएछ कि भाउजूले त्यसरी नगर्नु नि लडाइँहरू
त्यो ए हो, भाउजू ढल्थ्यो नि मेरो भेटेको भने त फेरि कहाँ
हो र। त्यस्तो हिर्काउनेहरू पनि खेल्छ अन्त, किन भाउजू ढल्छ भने
कहाँ खोइ त अब दिदी कहाँ हिर्काएको भने त भेटिहाल्ने हो नि।
त्यस्तो त भन्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन नि। लेडिसलाई भेटिहाल्ने हात लगाउने मान्छेहरू त फेरि राम्रो हुँदैन नि, थाहा होला नि कि थाहा छैन?
कहाँ हो, कहाँ हिर्काउँछ बुढी हो कहाँ हिर्काउनु
लेडिसलाई त अब केही भन्नु हुँदैन, त्यस्तै हो। अन्त ओके
त्यसलाई के मजा
हेर्नु पसिना।
आम्मामा बोक्याम्बो खुस भए
मुगाम्बो कोसुवा।
होइन नि त, तर होइन तपाईँको आँखा चाहिँ बाँचेछ है धन्न। अन्त याद गर्नु भएन त्यत्रो बाँसहरू त?
होइन, यसो उल्टा काटीबाट चाहिँ ब्ल्याङ्गै आइदिएको ज्वरो आएको
ए याद गर्नु है त, ज्वरो आएको भयो अरे।
एकछिन त रिङ्गटा चलेर के
सन्दीप अन्त यहाँ डाँडामा कस्तो भयो?
यो डाँडामा त अब के भन्नु अब यस्तो पिस डाँडा।
अब हाम्रो यो चुक्सा बेसी छैन अब यो कालिम्पोङमा तपाईँको 3 महिना जस्तो छ, 2-3 महिना छ हो। अब त्यति बेलासम्म त यो कन्टिन्यू हुन्छ होला हामीसँग भ्लगमै। यसले पनि धेरै रमाइलो गर्छ, अहिले अलिक अप्ठ्यारो मानेर होला, नत्र भने यसले त है कमेडी त फेल हुन्छ नि होइन, कमेडी गर्नेहरू सानोबाट मात्रै हँसाइदियो नि एउटा, सानोबाट मात्रै हल्का
हजुर दा, कमेडीमा त अब हल्का अलिअलि चाहिँ आउँछ, सानो त अब कसरी हँसाउनु अन्त, फेरि तपाईँहरू मुसु मुसु हाँस्छ होला नि त।
होइन, भनिदिइहाल्न सानोबाट
ए नभन्नु हुन्छ।
भन्नै मान्दैन हो। दुबई गएर आएपछि त पुरै लजाउनै भइसक्यो त, के भयो भयो। ल है नजारा यस्तै छ, एकदमै ब्युटिफुल नजारा। अब यहाँबाट हेर्नुहोस् ल अगाडि यति ब्युटिफुल नजारा देखिन्छ। अस्ति मैले हजुरलाई पानी पर्दै गर्दा देखाएको थिएँ है झरहरामा, यो चाहिँ यही नजारा हो। दुई साइड पाइन ट्रिज पाइन ट्रिज, कति ब्युटिफुल नजारा हेर्नु त अन्त। वा है बबिता, यस्तो दामी हेर्नुहोस्, अनि साइडबाट नि हेर्नुहोस् यस्तो देखिन्छ, कति दामी है।
दामी नि, दामी।
यस लु पुगिहाल्यौँ त हामी सरर। भरतदालाई बबितालाई छोडेर हामी पनि आइपुग्यौँ घरतिर है दाजुभाइ। अनि यहाँ यसले चाहिँ फेरि हल्का 1 करोडको मात्रै मिलाइदिँदैछ हो। यो 1 करोड झ्याम्मै लागेछ भने चाहिँ के अरे, हल्का हल्का के को के को के को भन्न, अब के को बन्दोबस्त हुन्छ 1 करोड लाग्यो भने चाहिँ?
हल्का हुन्छ नि त। कस्तो के को बन्दोबस्त के को भनेको हल्का खर्चीको हुन्छ नि त,
अँ खर्चको मात्रै गिफ्ट होला त्यो नि।
त्यो पनि हल्का गिफ्ट दाजुलाई फेरि हो।
आमा कसलाई? आमा सबले त्यसै भन्छ, भरतदाले पनि लाग्यो भने तिमीलाई कन्फर्म पर्छु जसले पनि त्यही भनिदिइरह्यो क्या। अनि त्यस्तै हो। आमा यहाँनिर चाहिँ नो हर्न जोन छ नि त, हर्नको त्यो नो हर्नको बोर्ड लागेको छ, मतलब हर्न नबजाउनु भनेर, तर यहीँनिर हर्न बजाइरहेको हुन्छ सबले नै। त्यस्तै थियो कथा है। आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है, भनिदिनु पऱ्यो। Bye bye,
Bye bye.
thank you for watching this video. Okay, bye bye and take care, love you to family.